जीवनका अनेकन मोडहरू हुन्छन् जहाँ कहिलेकाहीँ मनका कुराहरू कसैलाई भन्न पनि सकिँदैन। कहिलेकाहीँ त यस्तो लाग्छ, जुन मान्छे हाम्रो सबैभन्दा नजिक थियो, जसलाई हामीले सबैभन्दा धेरै विश्वास गरेका थियौं, त्यही मान्छेले बुझ्दै नबुझी टाढा गयो। हामीले जिन्दगीमा धेरै मान्छेहरू भेट्छौं। कोही छिट्टै हाम्रो मनको एक हिस्सामा बस्न पुग्छन् भने कोही केवल समय बिताउन मात्र आएका हुन्छन्। तर ती विशेष व्यक्ति जसलाई हामी आफ्नो जस्तो मान्छौं, उनीहरूसँग हामी खुलेर आफ्ना कुरा गर्न चाहन्छौं। हामी हाम्रा सपनाहरू, सङ्घर्षहरू, पीडाहरू, खुसीहरू सबै उनीहरूसँग बाँड्न चाहन्छौं। तर जब त्यही व्यक्ति हाम्रा कुराहरू बुझ्न सक्दैनन् वा बुझ्न चाहँदैनन्, तब मनको पीडा झनै गहिरो हुन्छ। जब हामी कसैलाई असल साथी, परिवार वा आफ्नो आत्मीय सम्बन्धका रूपमा लिन्छौं, तब हामी तिनीहरूसँग धेरै अपेक्षा राख्छौं। हामी सोच्छौं, मलाई सबैभन्दा राम्रोसँग बुझ्ने त यही मान्छे हो, तर जब त्यही व्यक्ति नबुझी टाढा जान्छ, तब हाम्रो विश्वास टुक्रिन्छ। यस्तो लाग्छ, हामीले मन खोलेर बोलेका हाम्रा शब्दहरू सुनिएनन्। हाम्रो पीडा कसैले महसुस गरेन। पीडा सानो या ठूलो हुँदैन, यो केवल महसुस गर्ने कुरा हो। कुनै समय यस्तो लाग्छ, जसलाई हामीले आफ्नो नजिकको साथी ठानेका थियौं, उसैले धोका दियो। वा जसलाई हामीले जीवनको एक अभिन्न हिस्सा ठानेका थियौं, उसैले हाम्रो भावनालाई बेवास्ता गर्यो। जब यस्तो हुन्छ, तब मनमा असह्य पीडा हुन्छ। एक्लोपनाको अनुभव गर्नेहरूलाई मात्र थाहा हुन्छ कि मनको दुखाइ कति गहिरो हुन सक्छ। शरीरमा लागेको चोट समयसँगै निको हुन्छ, तर मनमा परेको चोटले धेरै समयसम्म पिरोलिरहन्छ। एक विश्वास टुटेपछि पुनः बनाउनु गाह्रो हुन्छ। मान्छेहरू भन्छन्, समयसँगै सबै घाउ निको हुन्छ, तर के सबै पीडा बिर्सन सकिन्छ त? के त्यो दुखाइलाई सहजै बिर्सन सकिन्छ जुन त्यही नजिकको मान्छेले दिएको थियो? कहिलेकाहीँ मानिसहरू परिस्थितिलाई बुझ्न सक्दैनन्। हुनसक्छ उनीहरूलाई थाहा नै नहोला कि तिमीलाई कति गहिरो चोट लागेको छ। हुनसक्छ उनीहरू आफ्नै समस्यामा यति व्यस्त छन् कि तिम्रो भावनालाई बुझ्ने समय नै छैन। तर पीडाको सत्य यति नै छ, जो नजिक थियो उसैले नबुझी टाढा गयो। धेरै पटक हामी आफैलाई प्रश्न गर्छौं, के म नै गलत थिएँ? के म धेरै संवेदनशील थिएँ? के मैले बढी अपेक्षा गरेँ? तर सत्य के हो भने, जब कसैलाई मनदेखि माया गर्छौं, जब कसैलाई आफ्नो जस्तो ठान्छौं, तब अपेक्षा राख्नु स्वाभाविक हुन्छ। जब कोही नबुझी टाढा जान्छ, त्यसलाई जीवनको एउटा पाठका रूपमा लिनुपर्छ। हुनसक्छ त्यो व्यक्ति तिम्रो जीवनमा केही समयका लागि मात्र आएको थियो, केही सिकाउनका लागि। हुनसक्छ त्यो अनुभवले तिमीलाई झन बलियो बनाउनेछ। जीवनमा यस्ता धेरै मोडहरू आउँछन् जहाँ हामीले आफूलाई नै बलियो बनाउनु पर्छ। अरू कसैबाट सहानुभूति खोज्ने भन्दा आफूलाई बुझ्ने प्रयास गर्नुपर्छ। हरेक चोटले हामीलाई केही सिकाउँछ। जब मान्छेहरू टाढा जान्छन्, हामी झन परिपक्व बन्छौं, झन मजबुत बन्छौं। जब कोही हाम्रा भावना बुझ्दैन भने हामीले आत्मप्रेम गर्न सिक्नुपर्छ। आफैलाई महत्त्व दिनुपर्छ। अरूको साथ खोज्नु स्वाभाविक हो, तर जब त्यो साथ पाइँदैन, तब पनि आफूलाई माया गर्न सक्नुपर्छ। तिमीले जिन्दगीमा अझ धेरै नयाँ मान्छेहरू भेट्नेछौ। कोही साँच्चै तिम्रो भावना बुझ्नेछन्। कोही तिमीलाई सम्मान गर्नेछन्। हरेक बिछोड एउटा नयाँ सुरुवातको संकेत पनि हुन सक्छ। त्यसैले अतीतको पीडामा अड्केर होइन, भविष्यको उज्यालो सपनासँग अघि बढ्नुपर्छ। पीडा निकै गहिरो थियो। कसलाई सुनाउनु? जो मान्छे नजिक थियो, त्यही मान्छेले बुझ्दै नबुझी टाढा गयो। यो वाक्य धेरैको वास्तविकता हो। तर जीवन केवल एक व्यक्तिको उपस्थितिमा सीमित हुँदैन। जुनसुकै चोट आए पनि समयसँगै घाउ निको पार्न सकिन्छ। तिमी बलियो छौ, तिमी सशक्त छौ।